हजुरले भित्र पार्किङको पैसा तिर्नुभयो? कति तिर्नुभयो? तपाईँ बिरामी कुरुवा हो, अगाडि नै शुल्क तिर्नुभयो कि अहिले आउँदा दिने भनेर? हजुर नै बिरामी लिएर आउनुभयो हो?
हजुर।
यो पार्किङबाट बाहिर निस्किनु भयो हजुर, पैसा तिर्नुभयो?
हजुर। त्यो त तिरेँ।
कति रुपियाँ?
10।
10 रुपियाँ।
जतिचोटि आउनुहुन्छ त्यतिचोटि नै ल्याएको छु।
तिर्नुभयो। हजुरले शुल्क तिर्नुभयो? हजुर बिरामी लिएर आउनुभयो हो, यहाँ शुल्क तिर्नु पर्दैन नि।
तिर्नुपर्छ, अब के भन्नु, कराइराख्नुभन्दा कसलाई फुर्सद र कराइरहनु।
म चाहिँ डाक्टर समिता पन्त। अहिले चाहिँ मैले भनौँ न हाम्रो यहाँ चाहिँ पदाधिकारी अहिले विहीन भएको बेलामा चाहिँ मैले चाहिँ एज अ आर्थिक प्रशासनिक निमित्त प्रमुखको जिम्मेवारी पाएको छु र त्यसैलाई नै वहन गरिरहेको छु अहिले। योभन्दा अगाडि चाहिँ म यो अस्पतालको मेडिकल डाइरेक्टर थिएँ।
Extreme Energy Drink.
पहिलाको जो हाम्रो चाहिँ पार्किङको मान्छेहरू हुनुहुन्थ्यो उहाँहरूलाई हामीले हटाइसकेको अवस्था छ अहिले। अहिले हामीले चाहिँ नितान्त हाम्रो हस्पिटलको सेक्युरिटी गार्ड राखेर हामीले चाहिँ पार्किङ चलाइरहेका छौँ। त्यही नै हो। अब जहाँसम्म शुल्कको कुरा छ, शुल्क चाहिँ के छ भन्दाखेरि यो जुन अब पेसेन्टहरू आउनुहुन्छ उहाँहरू आउट पेसेन्टको पेसेन्टहरू, उहाँहरूले चाहिँ त्यो दिनको टिकट जुन पेसेन्ट देखाउन आउँदाखेरि जुन लिनुपर्ने टिकट छ त्यो टिकट देखाएको खण्डमा र एडमिटेड बिरामीको हकमा चाहिँ पास देखाएको खण्डमा उहाँहरूसँग शुल्क नलिनु भनेर नै हामीले निर्देशन दिएका छौँ र त्यही कुरा नै पालना गरिरहेको अवस्था छ अहिले। बाहिरको मान्छे पार्किङमा आउनुहुन्छ भनेर जस्तै बाहिरको मान्छेसँग त केही डकुमेन्ट हुँदैन नि त, होइन? बाहिरको मान्छे कोही आउनुभयो अथवा तपाईँको त्यत्तिकै आएको कुनै ओपिडी इन्काउन्टरमा नआउनुभएको बिरामी अथवा एडमिट नहुनुभएको बिरामीहरू, बिरामीलाई हेर्न मात्रै आउनुभएको मान्छेहरू, उहाँहरूसँग त इभिडेन्स केही हुँदैन नि त। इभिडेन्स केही नभएको आधारमा चाहिँ हामीले छुट्याउने गरेका छौँ।